घुमाउरो भाषामा बोल्ने मलाई आउँदैन। अमृता अग्रहरी सोझो मान्छे हो र सिधा कुरा गर्छ। माननीय गङ्गाजीलाई भन्छु कि मान्छे चिन्ने प्रयास गर्नुपर्छ। उहाँले हाम्रो परराष्ट्र मन्त्री कहाँ सुत्नु भएको थियो, हाम्रो रक्षा मन्त्री के गर्नु भएको थियो, हाम्रो गृह मन्त्री के गरिराख्नु भएको थियो? त्यस्तो अवस्थामा माननीय गंगा चौधरीको चाहिँ खुन खौलेन, के कारण हो? कहीँ चाइनाको हातमा त्यो पनि बेचेको त होइन। मैले भन्छु च्यालेन्ज दिएर नक्सा सार्वजनिक गरेर हाम्रो चाहिँ देशको सरकारले त्यो भूभाग कहिले वापस ल्याउन सक्दैन।
तपाईँ मत नहाल्ने त्यसो भए प्याकेजमा भएन भने।
कसरी मत हाल्ने? जनताको कुरा, जनताको समस्या समाधान भएन भने हामी मत किन हाल्ने? म त एउटा नेपाली हुँ, देशभक्त हुँ, राष्ट्रभक्त हुँ, राष्ट्रहित चाहन्छु। तर एउटा स्पष्ट छ कि हाम्रो चाहिँ भारतसँग रोटी र बेटीको नाता छ। म 101% मेरो च्यालेन्ज छ, म च्यालेन्ज दिएर भन्छु यो केपी ओलीको सरकार।
नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, यति बेला बजेट अधिवेशन सङ्घीय संसदमा चलिरहेको छ। तपाईँ हामीले प्रत्यक्ष प्रसारण पनि हेरिरहेका छौँ। अहिले मुलुकमा धेरै किसिमका समस्याहरू छन् र यो समस्या समाधानको लागि अहिलेको बजेटले के कस्तो काम गर्छ र हामी अलिकता स्मरण गरौँ। नेकपा अहिलेको सत्तारूढ दलकी माननीय सांसद गंगा चौधरीले समाजवादी पार्टीकी माननीय सांसद सरिता गिरीलाई एक किसिमको व्यङ्ग गर्नुभयो र त्यसपछि फेरि राष्ट्रिय जनता पार्टी नेपालकी माननीय सांसद अमृता देवी अग्रहरीले फेरि कटाक्ष गर्नुभयो। यस्ता खालका दृश्यहरू पनि हामीले देख्दै आइरहेका छौँ। यति बेलाको वर्तमान अवस्था, अहिलेको बजेट र यसलाई व्यवस्थापन गर्नेको लागि के कस्ता चुनौती सम्भावनाहरू के छन्, अहिले माननीयहरूले यो बजेटलाई कसरी हेरिरहनु भएको छ र अहिलेको यो खालको कटाक्ष किन आउँछ, आजको सूत्र बहसमा हामी यिनै विषयको सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। र यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका सांसद माननीय अमृता देवी अग्रहरी। माननीयज्यू, यहाँलाई सूत्र बहसमा स्वागत छ।
धन्यवाद,
माननीयज्यू, अब यति बेला मुलुकमा धेरै खालका समस्याहरू देखिएका छन्। कोभिड-19 को महामारीले, लकडाउनले गर्दाखेरि आर्थिक समस्याहरूदेखि लिएर अहिले अब बर्खा सुरु भयो, कृषकहरूका समस्या आफ्नै छन् होइन। अब अहिलेको यो ब्रेक भएको चाहिँ यो इकोनोमिक चेनलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू छ, सीमाका कुराहरू होलान्, यावत प्रसङ्ग छ। तर माननीयज्यूहरूको बिचमा नै कहिलेकाहीँ कटाक्ष भएको हामीले संसदमा प्रत्यक्ष रूपमा हेर्छौँ। तपाईँले पनि बडो एकदम चित्त दुखाएरै चाहिँ आफ्नो कुराहरू राख्नुभयो, किन त्यो खालको अवस्था आयो माननीयज्यू, भन्नुहोस् त?
धेरै धेरै धन्यवाद प्रश्नको लागि। भाइ, जुन किसिमको वातावरणको सृजना सदनभित्र चाहिँ केही दिन पहिले नैदेखि भइरहेको अवस्था थियो, हामी बुझ्दै थियौँ, तर कुराकानीले त्यति फरक परेको थिएन। तर औपचारिक रूपमा चाहिँ एक दिन चाहिँ एकजना माननीयज्यूले जुन किसिमको चाहिँ व्यङ्ग्यात्मक ढङ्गले चाहिँ उहाँले कुरा राख्नुभयो, त्यो अब माननीय गंगा चौधरीजी नै त्यसमा के मैले त भनिसकेको छु सदनमै, त्यहाँ परराष्ट्र दाङ हो माननीय गंगा चौधरीजीले कसको चाहिँ बहकावामा आउनुभएको हो, कताबाट सञ्चालित हुनुभयो, के हो?
मैले गंगा चौधरी माननीयज्यूले, दाङको माननीय, दाङ जिल्ला उहाँको गृह जिल्ला हो,
उहाँ त मेरो एकदम प्रिय चाहिँ, म धेरै उहाँलाई माया पनि गर्ने, मेरो साथी जस्तै पनि, छिमेकी पनि हुनुहुन्छ। मेरो घर कपिलवस्तु, उहाँको घर चाहिँ दाङ। मेरो घरमा पनि उहाँ जानुभएको थियो। अहिले केही महिना पहिला चाहिँ मेरो घरमा पनि जानु उहाँ र उहाँको श्रीमान लगायत।
त्यो तपाईँ चित्त किन दुख्यो त्यो बताइदिनुहोस् न माननीयज्यू, किन चित्त दुख्यो?
त
तपाईँले बुढा चित्त दुखाउनु भएको छ क्या त्यति बेला?
चित्त दुख्ने कारण के भयो भने उहाँले सबभन्दा पहिला त के भन्नुभयो कि भारतीय चेलीहरू, फेरि प्रश्न म भन्न सक्छु तपाईँको माध्यमबाट कि म चाहिँ भारतीय चेली नभए पनि म त शुद्ध चाहिँ अब नेपाली हुँ, नेपालीकै मेरो जन्म हो, मेरो पुस्ता दर पुस्ता मेरो कहीँ होइन, म नेपाली नै हुँ। त्यहाँ कसैले तर सरिता गिरी लगायत थुप्रै छन् सदनमा।
भनेको उहाँले सरिता गिरी माननीयलाई चाहिँ कटाक्ष गर्दै हुनुहुन्थ्यो।
यहाँ नेपाल कम्युनिस्ट पार्टीभित्र पनि मान्य सांसदहरू जुन कि भारतमा उनको माइत छ, अनि हाम्रो पार्टीमा पनि अरू कहीँ दुई चारजना छन् साथीहरू, दुई तिनजना चाहिँ भारतकै चेलीबेटी हुनुहुन्छ। मैले के भन्न खोजेँ भने सदनभित्र जो चाहिँ सांसद छ त्यो सांसदको जुन एउटा प्रक्रिया हुन्छ त्यो प्रक्रिया पुऱ्याएर मात्र सदनभित्र चाहिँ प्रवेश गर्नुभएको हो।
अनि तपाईँले भन्नुभयो खुन खौलिनेवाला चाहिँ कुरा बोल्न मिल्छ भनेर सभामुखलाई भन्नुभयो तपाईँले।
तर मैले चाहिँ प्रष्ट के भन्न तपाईँले त्यही कुरा म भन्न चाहन्छु। अब त्यस्तो उहाँले भन्नुभयो कि अब चाहिँ भारतीय चेलीहरू चाहिँ यहाँ दादागिरी देखाउन थालेछन्। र अर्को कुरा उहाँले के भन्नुभयो भने कि हिन्दीमा बोल्दाखेरि मेरो खुनै खौलिन्छ। अब ल यस्तो अवस्था छ देशमा, नेपाली समाचारबाट पनि हिन्दी समाचार आउँछ, त्यस पुरा देशले सुनेकै अवस्था छ। र जुन बेला हामीले शपथ ग्रहण लिने बेला आएको थियो त्यो बेला हामी कहाँ त एउटा फर्मेटै आएको थियो कि तपाईँहरू चोइस गर्नुहोस्, कुन भाषा तपाईँहरूलाई सजिलो हुन्छ त्यही भाषामा चाहिँ शपथ ग्रहण लिनुहोस्।
तपाईँले पनि हिन्दीमै बोल्नुभयो होइन?
अनि मैले हिन्दीमै शपथ ग्रहण पनि गरेको मैले लिएँ त्यति बेला, किनभने कि मलाई चाहिँ हिन्दी बोल्न चाहिँ इजी लाग्छ, किन सजिलो लाग्छ।
सजिलो लाग्छ। अहिले हामीले कुरा गर्दा गाह्रो त भएको छैन नि माननीयज्यू? होइन, गाह्रो भएको छ भने हिन्दीमा बोल्नुहोस् है।
पटक्कै गाह्रो छैन, पटक्को गाह्रो छैन, तर चाहिँ होइन केही छैन, कुनै पनि गाह्रो छैन।
फेरि म चाहिँ नेपालीमा बोल्छु
जे मैले बोलिरहेको छु, म नेपाली हुँ, तर मैले तपाईँलाई स्पष्ट भन्न चाहन्छु यो देशमा 40% जनता मात्र नेपाली बुझ्छन्, 60% जनता चाहिँ यो देशमा नेपाली बुझ्दैनन्। म दार्चुलातिर, म बैतडीतिर त्यहाँ जाँदा पनि नेपाली कोही बोल्दैन, त्यहाँ झापै झा, तमलै झा, कोलै झा, छुट्टै भाषा छ। हाम्रो नेपालै पहाडमै चाहिँ नेपाली बोल्दैनन् त्यहाँ। त्यही किसिमको हाम्रो मधेसमा म मेचीदेखि महाकालीसम्म गएछु, गाउँघरमा कोही नेपाली न बोल्छ न बुझ्छ। जसले गर्दा म तपाईँलाई भन्न हिमालमा जानु अर्कै भाषा छ। फेरि स्पष्ट रूपमा म भन्न चाहन्छु हिन्दी चाहिँ एउटा यस्तो भाषा छ कि देशको कोना कोनामा हिन्दी बुझ्ने मान्छे छन्, तर नेपाली बुझ्ने मान्छे देशको सबै कोनामा छैनन्।
भनेको तपाईँले जुन ठाउँ भन्नुभयो त्यहाँ नेपाली बुझ्दैनन्, त्यहाँ हिन्दी चाहिँ बुझ्दा रहेछन्। तपाईँलाई जानकारी छ?
हिन्दी र अवधि बोल्छन्, हिन्दी र अवधि। म अवधि बोलेपछि फेरि मलाई मैथिली भाषीले मेरो कुरा बुझ्दैन, भोजपुरी भाषीले मेरो कुरा बुझ्दैन, झापाका राजवंशीहरू मेरो कुरा बुझ्दैन, काठमाडौँको नेवार मेरो कुरा बुझ्दैन, अझ काठमाडौँको नेपालीहरू अवधिमा मेरो कुरा बुझ्दैन।
ए, हिन्दी र अवधि
तर हिन्दी यस्तो कुरा छ कि देशको कोना कोनामा हिन्दी बुझ्ने सबै छन्। जसले गर्दा जुन भाषा सबैले बुझ्छ उसै भाषामा बुझाउनु पर्छ, यो मेरो मान्यता हो।
भनेपछि गङ्गा माननीयले किन यसरी विरोध गर्नुभयो त?
अब गंगा चौधरी, हाम्रो गङ्गा मान्य चौधरीजीले किन त्यस्तो कुरा चाहिँ
त्यही त किन गर्नु? तपाईँले भन्नुभयो यो कहीँबाट चाइनाको पनि प्रसङ्ग जोडिदिनु भयो
खोइ खोइ मलाई त लाग्छ कि कसैको चाहिँ अब कसैले उचालेछ, कसैले केही गरेछ, अब म के भन्ने, मलाई त शङ्का लागिरहेछ कि किन।
त उहाँले त भन्नुभएको छ आफ्नो माइतीको चाहिँ एउटा कुकुर पनि प्यारो हुन्छ, माइतीको सबै चिज प्यारो हुन्छ, उहाँले त्यस्तो कुरा पनि भन्नुभएको छ।
तर त्यसमा म के भन्न चाहन्छु, माननीय गंगा चौधरीजीले बुझिराख्नुपर्छ कि विदेशको कुनै पनि देशबाट जुन चाहिँ चेलीबेटी हाम्रो चाहिँ देश स्वीकारेर, हाम्रो नेपालीलाई स्वीकारेर हाम्रो देशमा आउँछन्, उसको श्राद्ध नेपालीले गर्छ, उसको चाहिँ जहाँ माइता हो त्यसले उसको श्राद्ध गर्दैन। त्यो हाम्रो नेपालीको छोराछोरीको आमा बन्छ। उसको जति चाहिँ घर गृहस्थी हुन्छ, उसको जीवन भविष्य हुन्छ, त्यो जोसँग बिहा हुन्छ उसको घर गृहस्थी सम्हाल्नुमा उसको जीवन बित्छ, उसले माइतातिर वास्ता गर्दैन। यो चाहिँ हाम्रो माननीय गंगा चौधरीजीले राम्रो गरी ध्यान दिनुपर्छ। माइताको कुकुरको कुरा गर्नु भएछ उहाँले, ठिक हो, सब कसैको सम्मान गर्नु।
भनेको तपाईँहरूमा राष्ट्रवादी चिन्तन छ होइन माननीयज्यू? तपाईँहरूमा राष्ट्रवादी चिन्तन छ उसो भए
तपाईँलाई म स्पष्ट भन्न चाहन्छु कि यो देशमा यदि कोही राष्ट्रवादी छ भने मधेसी छन्, मधेसी बाहेक कोही राष्ट्रवादी छैन।
सायद उहाँको इङ्गित त त्यही होला नि त।
यहाँको जति शासकहरू छन् उनीहरूको खोक्लो चाहिँ राष्ट्रवाद हो, राष्ट्रवादिता छँदै छैन। स्वार्थको लागि मात्र चाहिँ राष्ट्रियताका नारा लगाउनुहुन्छ, राति राति देश बेच्नुहुन्छ, दिनमा चाहिँ देशको भूभाग खोज्नुहुन्छ। त्यो किसिमको प्रवृत्ति हामीले हेर्दै आएका छौँ।
तर उहाँले त म मधेस पनि भन्न चाहनु भएन नि, उहाँले त के को मधेस भनेर मिडियामा बोल्नु भएको छ। हामी पनि त दाङ जिल्लाको हौँ, के को मधेस भन्ने कुरा गर्नु भएको छ गङ्गाजीले।
दुर्भाग्य छ, मधेसमा देशको आधी भन्दा बढी आबादी मधेसमा बसोबास गर्छन् र उहाँलाई मधेसै थाहा छैन भने त ठिक छ, त्यो उहाँले बुझुन् र उहाँको जनताले बुझुन् कि उनले कुन ठाउँमा बस्नु भएको छ।
भनेपछि त माननीयज्यू, त्यसो भए तराई मधेसमा बस्नेहरूले एकदमै राष्ट्रवादी छ
एकदम राष्ट्रवादी छ। मैले ठोकुवा भन्छु कि यदि कोही राष्ट्रवादी छ भने पक्का मधेसीहरू जुन ठाउँमा मधेसीहरूको बसोबास छ त्यो ठाउँमा कतै विवाद छैन। अलिकता कतैतिर शङ्का लाग्छ भने मधेसीहरू लट्ठी लिएर सीमामा चाहिँ भिड्नुहुन्छ। तपाईँ तिलाठीको कुरा हेर्नुभयो होला, सुन्नुभयो होला, त्यो सुस्ताको कुरा सुन्नुभयो होला। जुन ठाउँमा मधेसियाहरू छन् एक इन्च जो कसैको हिम्मत छैन कि हाम्रो नेपालतिर चाहिँ बढ्न सकुन् भनेर।
भनेपछि गङ्गाजीहरू भन्दा तपाईँहरूमा बढी राष्ट्रवाद छ, क्लियर कट।
एकदम एकदम क्लियर कट, शङ्कै नगर्नु, शङ्कै छैन, मैले भनिदिएँ।
होइन, हामीले त कहाँ शङ्का गर्ने, शङ्का त उहाँले गर्नुभएको हो।
गङ्गाजी, मान्य गङ्गाजीलाई भन्छु कि मान्छे चिन्ने प्रयास गर्नुपर्छ। उहाँले आफ्नो खुन खौल्ने कुरा जुन गर्नुभयो, मैले स्पष्ट भन्छु कि एउटा थारूको छोरा रेशम चौधरी बेकसुर सांसद भएर पनि जेलभित्र सडिरहनु भएछ। त्यस्तो अवस्थामा मान्य गंगा चौधरीको चाहिँ खुन खौलेन, कहिले आवाज उठाउनु भएन सदनमा कि बेकसुर रेशम चौधरी चाहिँ किन चाहिँ जेलभित्र चाहिँ सडिरहनु भएको छ। त्यति बेला उनको खुन चाहिँ खौल्नु पर्ने, के त्यो चाहिँ थारूको छोरा होइन? त्यसको लागि पनि उनी आफ्नो स्वार्थमा, आफ्नो निजी या निहित स्वार्थमा रेशम चौधरीको नाम उहाँ चाहिँ लिनु भएन।
अब माननीयज्यू, जस्तो अब हिन्दी भाषा तपाईँले प्रसङ्ग जोड्नुभएको थियो, हिन्दी भाषा बोल्दैमा भारतीय हुने, अङ्ग्रेजी बोल्दैमा बेलायती हुने त होइन भन्ने कुरा पनि जोड्नु भएको थियो, तर पनि त हामीले आफ्नो भाषाको त संरक्षण गर्नुपर्छ होला नि त।
म स्पष्ट भन्न चाहन्छु, नेपाली भाषाको म पूर्ण कदर गर्छु। हाम्रो देश नेपाल हो, नेपाली भाषा हाम्रो प्रथम भाषा हो, त्यो भाषामा कतै शङ्का छैन, त्यसको हार्दिक आत्माले म स्वागत गर्छु। तर मेरो आग्रह के छ भने यो देशको शासकहरूसँग, सरकारसँग, जिम्मेदारहरूसँग कि जुन भाषा देशको कोना कोनाले बुझेछ, सम्झेछ, त्यो भाषालाई पनि मान्यता दिनुपर्छ। त्यसको समकक्ष भारत जस्तो देशमा नेपाली, हाम्रो नेपाली भाषा 11वां कि 10वां नम्बरमा छ, उहाँ मान्यता पाएछ। भारतले नेपालीलाई चाहिँ मान्यता दिएको छ, अनि हाम्रो देशले चाहिँ हिन्दीमा मान्यता दियो भने के बिग्रिन्छ? हिन्दी बोल्दैमा कोही हिन्दुस्तानी भइहाल्छ? अरे म नेपाली हुँ, नेपाल मेरो स्वाभिमान हो, नेपाल मेरो मान हो, नेपाल मेरो शान हो। नेपाल छ भने म छु, नेपालबाट मेरो पहिचान छ, कुनै विदेशबाट अमृता अग्रहरीको पहिचान भएको होइन। जसले गर्दा सबभन्दा प्यारो हाम्रो नेपालै हो, हामी नेपाली हौँ। त्यसमा कसैले यदि शङ्का गरेछ भने ऊ मूर्ख हो।
अब माननीयज्यू, अब अघि तपाईँले भन्नुभयो कि जहाँ मधेसी जनता छ, मधेसी जनताहरूमा सच्चा राष्ट्रवाद छ र तपाईँले सुस्ताको कुरा गर्नुहोस् या अन्य ठाउँको कुराहरू गर्नुहोस् कि कसरी तिलाठीको कुरा गर्नुहोस् भनेर तपाईँले उदाहरण दिँदै गर्दा अहिले सीमा विवाद भएको छ, अतिक्रमणको विषय आएको छ होइन यति बेला, र अहिलेको सरकारले चाहिँ अहिले अर्को नक्सा पनि, प्रशासनिक नक्सा पनि सार्वजनिक गरिसकेको छ। अब यसमा यसको समस्याको समाधान कहाँ देख्नुहुन्छ, पहल कहाँ देख्नुहुन्छ र यो विषयमा पनि तपाईँलाई त म भन्दिनँ, तर सरिताजीलाई चाहिँ यसमा पनि आरोप लागेको छ होइन, यसको समस्याको समाधान कहाँ देख्नुहुन्छ तपाईँले र यो नक्सा सार्वजनिक गर्नुलाई कसरी लिनु भएको छ?
अब हेर्नुहोस् भाइ, अब स्पष्ट म तपाईँलाई धन्यवाद, यो कुरा तपाईँ फेरि राखिदिनु भएछ। अलिकता म हिजो सदनमा छुइएको पनि थिएँ, आज म स्पष्ट भन्न चाहन्छु, यो जुन सीमाको कुरा आयो, लिपुवा धुरा, लिपुलेक, कालापानी, यो हाम्रो चाहिँ नेपालको भूभाग हो भन्ने जुन हाम्रो मान्यता छ, बहुत खुसीको कुरा हो, राम्रो कुरा हो।
कालापानी
तर स्पष्ट यहाँ के देखेछ कि हामी नेपालीले भन्छौँ कि लिपुवा धुरा, लिपुलेक, कालापानी हाम्रो हो, उता चाहिँ फेरि नेपालले के अरे भारतले पनि आफ्नो नक्सामा कोरेको रहेको छ कि लिपुवा धुरा, कालापानी, लिपुलेक हाम्रो हो। अब दुइटैको परिस्थिति हेर्दा, त्यो नक्साको परिस्थिति हेर्दाखेरि त्यहाँ स्पष्ट चाहिँ बुझ्न सकिन्छ कि यो देशमा चाहिँ विवादको सूत्र चाहिँ अगाडि सरेको छ। यो विवादको कसरी निराकरण गर्न सकिन्छ, यसको लागि यो दुवै देशले आफ्नो आफ्नो जुन कागजमा जुन नक्सा कोरेको छ त्यतिले मात्र चाहिँ न भारतले साबित गर्न सक्छ न नेपालले साबित गर्न सक्छ। यसको लागि मलाई लाग्छ कि राष्ट्रको हितमा, राष्ट्रको जनताको हितमा आफ्नो शक्ति हेरेर, राष्ट्रको जनताको सुख शान्ति हेरेर वार्ताको टेबुलमा हामीले पहल गर्नुपर्छ।
भनेपछि नक्सा सार्वजनिक गर्दैमा केही हुँदैन,
नक्सा सार्वजनिक गरेर, मैले भन्छु च्यालेन्ज दिएर, नक्सा सार्वजनिक गरेर हाम्रो चाहिँ देशको सरकारले त्यो भूभाग कहिले वापस ल्याउन सक्दैन।
तर यसैलाई ठुलो कुरा हो। अहिलेसम्म कुनै पनि सरकारले यत्तिका वर्षदेखि गर्न सकेका थिएनन्। राष्ट्रवादी सच्चा देशभक्त केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीज्यूको इच्छा शक्तिमा यसरी सार्वजनिक भयो भनेर त अहिले सरकारका सत्तारूढ दलका माननीयहरू सांसदहरू भनिरहनु भएको छ माननीयज्यू।
त्यो दुर्भाग्य हो, त्यो दुर्भाग्य हो। म त्यही भन्न खोजेको छु। मलाई भन्न दिनुहोस् एक मिनटको लागि। म के भन्न चाहन्छु भने यो जग्गा जुन चाहिँ उठेछ कुरा कि हाम्रो जग्गा मिच्यो भनेर, त यो सडक पनि निर्माण भइसक्यो, उद्घाटन पनि भइसक्यो। त्यो एक दिनको कुरा होइन, एक रातको कुरा होइन, त्यो वर्षौँ वर्ष लाग्यो होला। त्यसको चाहिँ सीमाङ्क के अरे रेखाङ्कन भयो होला, कच्ची भयो होला, पक्की भयो होला, अनि बल्लै गएर अहिले चाहिँ उद्घाटन भएको हो। वर्षौँ वर्ष यानि हेर्दा बुझ्दाखेरि 12 वर्षदेखि त्यो प्रक्रिया चाहिँ त्यहाँ अपनाइएको हो। त्यति बेलासम्म यो हाम्रो नेपालका सरकारले के गरिराखेको थियो? हाम्रो परराष्ट्र मन्त्री कहाँ सुत्नु भएको थियो? हाम्रो रक्षा मन्त्री के गर्नुभएको थियो? हाम्रो गृह मन्त्री के गरिराख्नु भएको थियो? उहाँको आखिर के छ त्यो बार्डर हाम्रो सुनसान, त्यहाँ मान्छे नै छैनन् कि के हो कारण? कसरी थाहा भएन? 12 वर्षसम्म राम्रोसँग चाहिँ पुरै जग्गा हाम्रो चाहिँ भन्नुहुन्छ चाहिँ उहाँहरूले क्याप्चर गर्नुभयो। त्यस्तो अवस्थामा किन आवाज उठाइएन? यसमा के कारण चाहिँ बुझ्न सकिन्छ भने मलाई सोध्नुहुन्छ भने एउटा साधारण सोच मेरो कि यो 12 वर्षमा चाहिँ उहाँहरूको जानकारीमा नहुने कुरै छैन, उहाँहरूको जानकारीमा थियो, तर यसमा केही कुरा नमिलेर अहिले चाहिँ यो कुरा चाहिँ बिग्रेको जस्तो मलाई लाग्छ।
भनेपछि अब नक्सा आउँदैमा धेरै प्रक्रिया बाँकी छन्, यो केही हुनेवाला छैन,
केही हुँदैन नक्साले। मैले भनिदिएँ कि त्यो नक्सा कागजमा, कागजको टुक्रामा नक्सा कोरेर त्यो जमिन फिर्ता कुनै हालतमा हुन सक्दैन। त्यसको लागि कूटनीतिक माध्यम से वार्ताको टेबलमा जानु पर्यो दुवै देशको, अरू कुनै उपाय छैन।
यसको उपाय केही छैन।
हामी लडेर पनि जित्न सक्दैनौँ।
तपाईँ
यो पनि म घुमाउरो भाषामा बोल्ने मलाई आउँदैन। अमृता अग्रहरी सोझो मान्छे हो र सिधा कुरा गर्छ। यदि हामी जित्ने पोजिसनमा छौँ भने लडौँ आफ्नो जग्गाको लागि, र जित्ने पोजिसनमा छैनौँ भने निर्दोष जनतालाई हत्या गराउने, मराउने प्रयास नगरौँ, दुःख दिने प्रयास नगरौँ, भुखा मार्ने प्रयास नगरौँ। पहिला आफ्नो शक्तिको पहिचान गरौँ अनि मात्र चाहिँ अगाडि बढौँ। नत्र भने देशमा शान्ति चाहिन्छ, समृद्धि चाहिन्छ, जनताको सुख शान्ति चाहिन्छ, त सरकार वार्ताको माध्यमबाट यो समस्यालाई समाधान गर्नुपर्छ,
तर अहिले पनि त कूटनीतिक पहल त दह्रो गरी भएको छैन, हुन सकेको छैन माननीयज्यू, देखिरहनु भएको छ।
गर्नु पर्यो। त्यही त हाम्रो मान्यता हो। सुन्दैछु चाइना पनि हाम्रो जग्गा जमिन मिचेको छ, त्यो पनि कुरा अहिलेसम्म उठेको छैन। आज भारतको कुरा उठेछ, भोलि चाइनाको कुरा,
तपाईँ सगरमाथाको कुरा गर्न खोज्नु भएको?
हजुर सगरमाथाको कुरा म गर्न खोजेको।
सगरमाथाको
त्यहाँ पनि अब कति दुई मलाई लाग्छ, म धेरै पहिला त होइन तर 2-3 वर्षदेखि पटक पटक म सुन्दै आएछु कि त्यहाँ चाइनाले पनि हाम्रो नेपालको जग्गा मिचेको छ। त्यो जग्गा मिचेका छ भने सरकारले औपचारिक रूपमा अहिलेसम्म किन चाहिँ आवाज उठाइरहेको छैन? के कारण हो? कहीँ चाइनाको हातमा त्यो पनि बेचेको त होइन?
ए त्यो आशंका छ तपाईँहरूलाई?
अब सँगै छ कुरा नबोल्नु नउठाउनु के कारण हो? आज भारतसँग पनि 12 वर्षसम्म हाम्रो जग्गा चाहिँ त्यो उपयोगमा राखेर काम गरिरहेको अवस्थामा यहाँहरूले चाहिँ बोल्नु भएन, के कारण हो? कहीँ यो चाहिँ महाकालीको अवस्था त होइन? महाकाली पनि त त्यही अवस्था थियो। रातारात चाहिँ महाकालीमा सम्झौता भयो, कसरी भयो? त्यही किसिमको यो पनि सम्झौतैमा थियो। आज केही कुरा नमिलेर यो कुरा अगाडि आएको छ कि के हो?
भनेपछि महाकालीको घटना तपाईँलाई राम्रैसँग जानकारी थाहा छ, त्यतिखेरका पात्रहरू को को हुन् भनिदिनुहोस् न त,
एकदम जानकारी छ। अब पात्र त्यही हुन् जुन अहिले प्रधानमन्त्री हुनुहुन्छ, त्यति बेलाको संयोजक पनि उहाँ नै हुनुहुन्थ्यो। धेरै म किन व्याख्या गरौँ त्यसमा भाइ, सबैलाई थाहा छ, पुरा देशलाई थाहा छ कसरी धेरै वर्ष भइसक्यो, कसरी रातारात सम्झौता भएका थियो।
धेरै वर्ष भइसक्यो।
अनि अहिले पनि 12 वर्ष चुप किन लागे? कुन किसिमको राष्ट्रिय हाँकी राख्नु भएको छ?
अब माननीयज्यू, यति बेला हेर्नुहोस् है, अब तपाईँ तराई बिलोङ्स गर्नुहुन्छ, तपाईँको गृह जिल्ला पनि तराई नै हो, मधेस तराई मधेस भयो होइन।
हजुर,
अब अहिले हेर्नुहोस्, अहिले यत्रो अब सिजन सुरु भइसक्यो, खेतीपातीको सिजन सुरु भइसक्यो, मल के हो, बिउ के हो, कृषकहरूको आफ्नै चिन्ता छ, यो खालको अवस्था छ होइन। कोरोनाले फेरि अर्को चाहिँ समस्याहरू चाहिँ ल्याएको छ, सुन्नमा आउँछ। अब सेना पनि परिचालन गर्ने भन्ने कुराहरू पनि चाहिँ आइरहेको छ। अब यो कोरोनाको कारण नै देखाइएको छ। अब यति बेला त्यहाँको अवस्था के छ, कृषकको समस्या के छ, त्यो कुराहरू तपाईँहरूले बोल्नु पर्दैन, के देख्नु भएको छ बताइदिनुहोस्।
म यसमा स्पष्ट भन्न चाहन्छु, देश आज चाहिँ कोरोना महामारीको चाहिँ अब अवस्थामा फँसेको छ। देशमा के भनौँ, विदेश नै फँसेको छ र कोरोना महामारीले गर्दा विश्वकै अर्थतन्त्र खसेको अवस्था छ, जसमा हाम्रो नेपाल सानो देश त्यो पनि अछुता नरहेको अवस्था छ। त्यसमा हाम्रो देशको स्थिति पनि खराब छ। अब यस्तो अवस्थामा जति हाम्रो देशको सरकारले गम्भीर हुनुपर्थ्यो त्यति गम्भीरता हामीले देखेका छैनौँ। किनभने कि हाम्रो चाहिँ अब 60 लाख जति श्रमिकहरू हाम्रो नेपालीहरू विदेशमा काम गरिरहेका अवस्था थियो, तर चाहिँ यो कोरोना महामारीले गर्दा प्रायः चाहिँ आफ्नो देशमा फर्किने अवस्था हामी चाहिँ पाइरहेका छौँ। त्यस्तो सूचना आइरहेको छ, ल्याउने प्रयास पनि गरिरहेका छौँ। हजारौँको सङ्ख्या भारतको चाहिँ सीमामा पनि अल्पत्र परेको छन्, सब नेपालमा आइरहेको अवस्था छ। यस्तो अवस्थामा त्यो पक्कै त्यसमा कुनै शङ्का छैन कि देशको हाम्रो चाहिँ अर्थतन्त्र बिग्रेको अवस्था दिन प्रति दिन गइरहेको छ। यसमा चाहे जुन हाम्रो आय स्रोत थियो, अब त्यो श्रमिकले गर्दा जुन विदेशबाट हाम्रो चाहिँ रेमिटेन्स आइरहेको थियो त्यो पनि अब बन्द भएको अवस्था छ। यता चाहिँ टुरिस्टहरू जुन किसिमको हाम्रो कहाँ चाहिँ आकर्षण बढेको थियो त्यो पनि पटक्कै अहिले समाप्त भएको छ। त्यहाँ पनि त्यत्रो चाहिँ क्षति भएको छ।
समस्या समस्या छ माननीयज्यू।
र देशको जुन राजस्व जुन किसिमको आइरहेको थियो त्यसमा पनि कमी कमजोरी हामी देखिरहेका छौँ आजको अवस्थामा।
तपाईँले कृषकहरूको
र यस्तो अवस्थामा सरकारले यति चाहिँ गम्भीरताको अवस्थामा पनि कृषिमाथि जुन किसिमको सरकारले ध्यान दिनुपर्ने, उद्योगमाथि जुन किसिमको चाहिँ ध्यान दिनुपर्ने, आखिर यो श्रमिकहरूलाई कहाँ चाहिँ स्थान दिन्छ यो सरकारले, कसरी पाल्छ यो चाहिँ नेपाली सरकारले हाम्रो, त्यो विषयमा हाम्रो सरकार चाहिँ गम्भीर नदेखेको अवस्था छ।
मैले अहिले खेती किसानी गर्ने वातावरण छ कि छैन सहज?
कि खेती किसानीको अवस्था म तपाईँलाई भन्न चाहन्छु कि एकदमै खराब स्थिति छ।
मल बिउको अवस्था के छ?
किसानहरूको सबभन्दा महत्त्वपूर्ण महिना चाहिँ यो जेठको महिना हो र असारको महिना हो। असारको महिनामा किसानले बिउ बिजन अनि खाद मल पाएन भने किसानहरूको पुरा वर्षै बिग्रिन्छ र पुरै वर्ष चाहिँ किसानको बिग्र्यो भने देशका जनता जसले किसानी गरेछ उसलाई पनि खाना चाहिन्छ, जो चाहिँ जागिरी गरेको छ या जहाँ बसेछ उसलाई चावल गेहूँ दाल लाही त चाहिन्छ, तेल दलहन चाहिन्छ। अब यस्तो अवस्थामा जहाँ किसान त्राहिमाम छ, बोर्डरमा जान्छ भने प्रहरीले चाहिँ ल्याउनै दिँदैन, डन्डा हानेर भगाउँछ। अहिले त्यसमा पनि फेरि सीमामा चाहिँ के अरे सेनाहरू थपिएका छन्, उसको डरले पनि किसानहरू बाहिर निकाल्न गाह्रो मानिरहेको छन्। सेनाको नामैबाट चाहिँ अब ग्रास रोडमा चाहिँ यति भएर यति तरस हुन्छ कि उनीहरू घरबाट बाहिर निकाल्न गाह्रो मानेको अवस्था छ। सरकारले चाहिँ आफ्नो कृषि कार्यालयको माध्यमबाट न बिउ बिजन उपलब्ध गराएछ, न खाद्य मल उपलब्ध गराएछ। किसान त्राहिमाम त्राहिमाम छन्। अब यस्तो अवस्थामा सरकारलाई कसले सिकाउने, कसले सल्लाह दिने कि आपतकालको बेला जुन बेला हामी चाहिँ यो लकडाउन भएको अवस्थामा हामीले यहीँ काठमाडौँमै हेऱ्यौँ कि लकडाउनको बेलामा पुरै दोकान बन्द थियो, तर खाद्यान्नको दोकान र तरकारीको दोकान जहाँ पनि खुलेको अवस्था थियो।
खुल्ला थियो।
यस्तो अवस्थामा न कसैलाई कपडा चाहिन्थ्यो, न टिभी चाहिन्थ्यो, न फ्रिज चाहिन्थ्यो, न गाडी चाहिन्थ्यो, न अन्य केही चाहिन्थ्यो। यदि केही चाहिन्थ्यो त खाद्यान्न चाहिन्थ्यो, केही चाहिन्थ्यो त सब्जी चाहिन्थ्यो। अनि यो किसानलाई कुन किसिमको चाहिँ सरकारले प्रोत्साहन गरेको छ?
किसानको लागि जुन किसिमको एउटा आधुनिक खेतीतिर चाहिँ वैज्ञानिक खेतीतिर चाहिँ जुन एउटा सोच बनाउनु पर्ने थियो सरकारको, त्यस्तो अवस्था हामी देखिरहेका छैन। अहिले जुन कृषिको लागि बजेट आएको छ, त्यो विगतको वर्षमा जुन बजेट आएको थियो त्यही हिसाबले मात्र अहिले चाहिँ त्यो पनि औपचारिकता निभाएको जस्तो मात्रै देखिन्छ।
भनेपछि कृषि क्षेत्रमा पर्याप्त किसिमको योजना आएन यसपटक,
आएन। त्यो पनि दुर्भाग्य हो यो देशको लागि कि एउटा माध्यम हो कृषि, कृषि प्रधान देश।
जबकि हामीले कृषि प्रधान देश होइन, कृषि प्रधान देश नै भन्छौँ हामीले।
र अहिले यस्तो कोरोना महामारीको अवस्थामा एउटा मात्र चाहिँ माध्यम हाम्रो देशको लागि। अहिले त केही दिनदेखि, पहिला त ठिक थियो, तर केही वर्ष पछि हामीले कृषिलाई एउटा फेसनको रूपमा मात्रै लिएथ्यौँ, किनभने बाहिर यताउतिबाट चाहिँ मालामाल थियो, केही मतलबै थिएन, एउटा साधन एउटा सौकले मात्रै चाहिँ हामी कृषितिर लागेका थियौँ। तर अहिलेको अवस्थामा कृषि र उद्योग बाहेक अहिले के हेर्नुहुन्छ यहाँ?
अब माननीयज्यू, जस्तो अब मैले अघिकै प्रसङ्ग जोडेँ, तपाईँले यसरी अब सरकारको पनि कटाक्ष गरिरहनु भएको छ, सीमाको कुरा पनि जोड्नुभयो, गङ्गाजीको कुरा पनि चित्त दुखाउनु भयो, अब तपाईँहरू माननीयसँगै सधैँ जाने चिनजान पनि छ भन्नुभयो। अब यसरी बोल्दाखेरि यस्ता कुराहरू गर्दाखेरि साथीहरू रिसाउँदैनन्? गङ्गाजीहरूकै मनमुटाव होला, उहाँले फेरि तपाईँलाई चित्त दुखाउनु होला, त्यस्तो कुराको डर लाग्दैन तपाईँलाई?
होइन, गङ्गाजी चाहिँ माननीय गङ्गाजी मेरो चाहिँ आफ्नो बहिनी जस्तै हुनुहुन्छ। उहाँले कुरा सत्य तथ्य बुझिदिनुपर्छ। हिन्दी बोल्दैमा कोही हिन्दुस्तानी हुँदैन, स्पष्ट कुरा। कुनै पनि देशको भाषा बोल्दैमा कोही त्यो देशको नागरिक हुँदैन। कुन व्यक्तिलाई कुन प्रस्तुति गर्नलाई कुन भाषा चाहियो, जसरी म चाहिँ हिन्दी र तर उहाँ चित्त दुखाएर के गर्नुहुन्छ?
त्यो त मैले बुझेँ, तर उहाँले चित्त दुखाउनु न भनेको। तपाईँले कटाक्ष गरेपछि त बोल,
होइन, उहाँले चित्त यदि
त्यसपछि भेट भयो तपाईँको माननीय गंगा चौधरीसँग,
उहाँ राजनीतिक प्राणी हुनुहुन्छ भने उहाँले चित्त दुखाउनु हुँदैन। हाम्रो सत्यलाई स्वीकार्नुपर्छ। उहाँ असत्य बोल्नु भएको थियो। उहाँ हिन्दी, उहाँले भन्नुभयो हिन्दी बोल्दाखेरि खुनै खौलिन्छ। किन हिन्दीसँग उहाँलाई नफरत छ? जुन थालमा तपाईँ खानुहुन्छ त्यसैमा किन प्वाल पार्नुहुन्छ? 52% यो देशको समस्या भारतबाट समाधान हुन्छ। पहिला चाहिँ आत्मनिर्भर बनाउनुहोस् नेपाललाई, अनि आत्मनिर्भर बनाएपछि मात्र कसैको चाहिँ औँली देखाउन सक्नुहुन्छ।
फेरि भारतको पक्ष लियो भन्ला नि माननीयज्यू तपाईँलाई।
पक्ष होइन, यो भारतको पक्ष होइन, यो सच्चाइ हो, यो सच्चाइ हो। पहिला मैले पटक पटक सदनमा भनेछु कि तपाईहरू आत्मनिर्भर हुनुहोस्। आत्मनिर्भर जबसम्म हुनुहुन्न तबसम्म अरू अरू देशको गुलाम भएर यो देशमा बस्नुपर्छ। आफ्नो देश हुँदा हुँदा पनि अरू देशको गुलाम भएर नबस्नुहोस्, देशलाई आत्मनिर्भर बनाउनुहोस्। आज हामीलाई जे चाहिँ यो देशमा जहाँ जानुहोस् सब चाहिँ अब यदि भारतबाट चाहिँ हाम्रो चाहिँ समस्या समाधान भएन भने एकचोटि नाकाबन्दी भएको थियो, हाहाकार मचेको थियो। त्यस्तो किन हाहाकार मच्ने? तपाईँ कपडाको उद्योग गर्नुहोस् न, यहाँ गाडीको चाहिँ त्यहाँ यहाँ उद्योग रच्नुहोस् न, जम्मै कुरा यहाँ चाहिँ उपलब्ध गराउनुहोस् न, किन चाहिँ भारतबाट ल्याउनु पर्यो? तपाईँ आत्मनिर्भर हुनुहोस्। मैले भन्न खोजेको जुन कुरा तपाईँ भारत देशबाट ल्याउनुहुन्छ त्यो कुरा चाहिँ तपाईँ आफ्नै देशमा बनाउने चाहिँ क्षमता राख्नुहोस्, आत्मनिर्भर हुनुहोस्। अहिले चाहिँ तपाईँ जुन जुन ठाउँबाट चाहिँ जम्मै सामग्री ल्याउनुहुन्छ उसैसँग अनावश्यक चाहिँ विवाद गर्नुहुन्छ भने सिधै जनतालाई दुःख दिने बाहेक अरू के हुन्छ?
अब माननीयज्यू तपाईँ यसरी अब खुल्लम खुल्ला कुरा गर्नुहुन्छ, अमृता देवी अग्रहरीलाई डर लाग्दैन?
मलाई पटक्कै डर लाग्दैन, म सत्य कुरा गर्छु, म सत्य कुरा गर्छु, म घुमाउरो कुरा गर्दैन, म कसैको गुलाम पनि होइन।
खुल्लम खुल्ला कुरा गर्नुहुन्छ तपाईँ त, सिधा सिधी कुरा गर्नुहुन्छ तपाईँ त।
म त एउटा नेपाली हुँ, देशभक्त हुँ, राष्ट्रभक्त हुँ, राष्ट्रहित चाहन्छु। तर एउटा स्पष्ट छ कि हाम्रो चाहिँ भारतसँग रोटी र बेटीको नाता छ। हाम्रो थुप्रै समस्या भारतसँग चाहिँ समाधान हुन्छ, हाम्रो धर्म मिल्छ, भाषा मिल्छ, चाहिँ संस्कृति मिल्छ। हाम्रो त मैले भनिदिएँ कि रोटी बेटीको खुनको नाता पनि छ, हाम्रो सच्चा मित्र हो अहिलेसम्म।
तर पनि त सीमामा कुरा मिलेन नि त माननीयज्यू।
त सीमामा कुरा मिलेन भने त्यो मिलाउने प्रयास गर्नु पर्यो, त्यो हामीले चाहिँ एकदम तयार छौँ। अझ त्यसमा चाहिँ हामी विपक्षमा छैनौँ।
भूमि अतिक्रमण हुने अवस्था आयो भने त यो त राम्रो भएन नि त माननीयज्यू।
होइन, मैले के भने कि हाम्रो भूमि आक्रमण हो? मैले त भनेको छैन नि।
हाम्रो मान्यता छ एक इन्ची जग्गा न भारतले हाम्रो लिन सकोस् न चाइनाले लिन सकोस्। जुन हाम्रो नक्सामा छ, हाम्रो जुन जग्गा छ, त्यो चाहिँ धेरै शङ्का छ भने भारतको सीमाविद राख्नुहोस् विशेषज्ञ, अनि नेपालको पनि विशेषज्ञ राख्नुहोस्, अनि चाहिँ सीमामा खटाउनुहोस्। उहाँहरूले अनुसन्धान गर्नुहुन्छ, उहाँले चाहिँ कुन क्षेत्र कहाँसम्म कसको हो, कहाँ भारत पर्छ कहाँ नेपाल पर्छ, ऊ दुवै चाहिँ सीमा विशेषज्ञहरू छुट्याएर क्लियर गर्नुहुन्छ। तपाईँहरू वार्तामा बस्नुहोस्, कूटनीतिक वार्ताको माध्यमबाट समस्या समाधान गर्नुहोस्। सधैँ छिमेकी चेन्ज गरेर देशको उन्नति हुँदैन।
भनेपछि केपी शर्मा ओलीज्यूको होइन, त्यसो अब यो बताइदिनुहोस् माननीयज्यू, केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकारले यो भूमि फिर्ता ल्याउन सक्छ कि सक्दैन, यो बताइदिनुहोस्।
हाम्रो दुख सुखमा मैले भनिदिएँ, तपाईँले स्पष्ट भन्छु, म 101% मेरो च्यालेन्ज छ, म च्यालेन्ज दिएर भन्छु, यो केपी ओलीको सरकार जुन किसिमको चाहिँ यो फिर्ता ल्याउँछु भन्ने नारा लगाउनु भएछ, खोक्लो नारा, सक्नुहुन्न, कुनै हालतमा सक्नुहुन्न।
तपाईँलाई कतिको विश्वास छ, ल्याउन सक्छ कि सक्दैन? यो सरकारले कुनै हालतमा सक्दैन, यो सरकारले ल्याउनै सक्दैन।
जुन किसिमको ल्याउन खोज्नु भएछ, यदि वाकैम त्यो नेपालको चाहिँ जग्गा हो या भारतले मिचेछ भने जुन किसिमको उहाँले कुरा गर्नुहुन्छ त्यो किसिमको ल्याउन सकिन्न।
भनेको यो शैलीले कुनै हालतमा भूमि फिर्ता हुँदैन, तपाईँलाई विश्वास छैन?
कुनै हालतमा यो शैलीमा कुनै हालतमा ल्याउन सक्नुहुन्न। त्यसको लागि वार्ता मात्र एउटा माध्यम हो,
अहिलेको अवस्थाबाट भूमि फिर्ता हुँदैन, क्लियर कट छ तपाईँलाई।
हुँदैन। अहिले क्लियर कट छ एकदम। र यसमा जुन नक्सा आउने कुरा जुन तपाईँ बात पटक पटक गर्नुभएछ, नक्सामा पनि हाम्रो असहमति छैन।
यसमा कुनै
नक्सा जुन चाहिँ विधेयकको रूपमा चाहिँ दर्ता भएको छ, अब भोट हामी कसरी हाल्ने?
तपाईँलाई भोट हाल्नु छ कि हाल्नु न त?
हाम्रो जुन समस्या छ नि त, आखिर नेपालकै जनताको लागि
होइन, निशान छाप परिवर्तन गर्ने त्यो भोट हाल्नु न त्यसमा
सुन्नुहोस् न, मैले भनिदिएँ यसमा भाइ कि हाम्रो चाहिँ जुन समस्या छ, उहाँ जब ल्याउनु भयो नि त्यो विधेयक जुन बिल दर्ता गराउनु भयो नक्साको विषयमा, त्यसमा हामीसँग त सल्लाह गर्नु भएन कुनै पनि।
होइन। र पनि अब यो राष्ट्रिय मुद्दा हो, सबैले साथ दिनुपर्छ भन्ने कुरा त आउँछ नि त।
हुन राष्ट्रिय मुद्दा ठिक छ, तर राष्ट्रिय पार्टीको हामी मान्छे हौँ, हाम्रो पार्टीका नेताहरू छैनन्, नेपाली काङ्ग्रेसका नेताहरू छैनन्। उहाँ प्रधानमन्त्री हुनैमा सबै थोक त भएनन्।
होइन, तपाईँ मत हाल्ने कि नहाल्ने भन्नुहोस् है, प्रश्न भनिदिनुहोस् दर्शकलाई, हाम्रो दर्शकलाई क्लियर कट भनिदिनुहोस्, तपाईँहरू मत हाल्ने कि नहाल्ने माननीयज्यू?
राष्ट्रिय होइन, सुन्नुहोस् न, जनताको अगाडि म के भन्न चाहन्छु भने कि आज वर्षौँदेखि जुन हाम्रो मुद्दा छ, जसको संविधान संशोधनको, जसको लागि सैकडौँ चाहिँ यो देशको नेपालीहरू शहादत पनि दिइसकेको छन् र यो देशको प्रधानमन्त्रीले पटक पटक आश्वासन पनि, झुठा आश्वासन पनि दिनुभयो, अब छिट्टै हुन्छ छिट्टै हुन्छ भन्दा भन्दा
भनेको तपाईँहरूले जुन संशोधन प्रस्ताव जुन दर्ता गराउनु भएको छ संसद सचिवालयमा, त्यसमा कुरा मिल्यो भने मात्र तपाईँहरू मत दिने हो।
स्पष्ट तपाईँ बुझिसक्नु, म व्याख्या गर्न खोजेको थिएँ, तपाईँ छोटकरीमा गरिदिनु भयो। यो हाम्रो भनाइ छ त्यो संशोधन गर्ने तपाईँ आश्वासन दिनुभएछ, तपाईँलाई गर्ने छ भने प्याकेजमा किन नगरौँ, एकैचोटि किन नगरौँ हामी?
भनेको प्याकेजमा आएन भने मत हाल्दैन तपाईँहरूको पार्टीले,
अब प्याकेजमा आएनन् भने त भूमि के को लागि? जनताको लागि हुन्छ। जनताको समस्या समाधान भएन भने सबै कोरोना महामारी चलिरहेको छ, कोरोना महामारीमा यदि जनताको रक्षा भएन भने यो भूमि रहेर को बस्छ यो देशमा?
तपाईँहरू मत नहाल्ने त्यसो भए प्याकेजमा भएन भने।
कसरी मत हाल्ने? जनताको कुरा, जनताको समस्या समाधान भएन भने हामी मत किन हाल्ने?
उसो भएदेखि त यो पासै नहुने भयो, दुई तिहाई त आउँदैन नि, 2/3 चाहिँदैन।
नहाल्ने। अब त्यो त प्रधानमन्त्री,
तपाईँहरूले मत नहालेपछि त 2/3 दुई तिहाई त पुग्दैन माननीयज्यू।
त्यो त यो देशको सरकारको जिम्मेदारी हो कि हामीले कसरी चाहिँ सपोर्ट सबैको लिनुपर्छ, उनको बुद्धिमानी हो। उहाँ चाहिँ खोक्लो राष्ट्रवाद, उहाँले उहाँको बानी परिसकेछ, एकचोटि नाकाबन्दीको नाममा बहुमत ल्याउनु भएछ। अब अहिले चाहिँ उहाँ चारैतिरबाट चाहिँ उनको कार्यशैलीले सबै बिग्रेको अवस्थामा फेरि पुनः आफ्नो व्यक्तिगत स्थापनाको लागि खोक्लो राष्ट्रवाद देखाउनु भएको छ।
भएको खालि कुर्सीको लागि मात्रै हो, खालि हल्लिएको कुर्सीलाई जोगाउन मात्रै हो,
कुर्सीको लागि मात्र राष्ट्रवाद देखाउनु भएछ, बस जोगाउने मात्रै हो, हल्लेको कुर्सीलाई जोगाउने मात्रै हो, मात्र मात्र त्यति मात्र हो, त्यति मात्र हो, अरू कुनै एकदम क्लियर।
पार्टीभित्रैबाट हल्लिएको कुर्सी होला होइन तपाईँहरूको बुझाइमा, त्यति मात्रै हो। र प्याकेजमा आएन भने तपाईँहरू क्लियर कट मत हाल्नुहुन्न।
हाम्रो समस्या समाधान भयो भने हामी साथमा छौँ, तर जनताको समस्या अधुरा त्यसै छोडेर हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ त्यसमा।
हस् त माननीयज्यू, सुत्र बहसमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। खुसी लाग्यो तपाईँको यो सूत्रभासमा आएर, फर्स्टचोटि यहाँ आएछु।
हस्, धन्यवाद माननीयज्यू।
ल।